साथी दसैँ तिहारको लागि कपडा लिनु पालि त
खै त मलाई थाहा छैन त, तिमीले नि।
हो र। मेरो त मम्मी बुवाले किनिदिने हो रे।
ए ल ल, आज रात नि परिसक्यो, मलाई म घरमा मम्मीहरूले गाली गर्नुहुन्छ, म गएँ है।
हस्।
थकै लाग्यो। अबि दसैँ तिहारको कपडा गएर मम्मीहरूसँग सल्लाह गर्नु पर्ला। मम्मी, मम्मी, दसैँ तिहारको कपडा किनिदिनु न मलाई।
हजुर, दसैँ तिहारको कपडा कसरी किनिदिने हो छोरा? घरको हालत यस्तै छ। म यो चामल किन्ने पैसा नभएर यहाँ आतो पकाउन लाग्छु छोरा। यो समस्या पनि बुझ्नु बाबु छोरा, यस्तो छ जिन्दगी।
नाइके मम्मी, मेरो सबै साथीहरूले कपडा किनिसके।
ल हुन्छ, म बाबासँग कुरा गरौँला है। हेलो ओ बुढा, ए कहिले आउनुहुन्छ यहाँ? छोराले दसैँ तिहारको कपडा किन्ने भनेर उडुम गरेको छ, मलाई त वाक्क बनाएको छ। मसँग पैसै छैन, ठेकदारसँग पैसा मागेर भए पनि पठाइदिनु कि तपाईँ आउनु पर्यो। यहाँ पैसा छैन मसँग, म यहाँ कहाँबाट पैसा लिएर कपडा किनिदिने त्यो छोरालाई? म त यहाँ त रुने न हाँस्ने भएको छु। पैसा नभएर, चामल किन्ने पैसा नभएर आतो पकाउन लाग्छु बुढा। यहाँ सिस्नो बोत्या छु, सब्जी किन्ने पैसा नभएर। छिटो आउनु होला है।
दिदी, मैले मम्मीसँग कपडा किन्ने सल्लाह गरिसकेँ।
होइन भाइ, तैँले मम्मी बाबालाई कति तनाव दिन्छस् कि घरको स्थिति बुझ्न अहिले।
अनि तिमीले मात्र राम्रो कपडा लाउने, मैले राम्रो कपडा नलाउने? हाँ भयो, तपाईँसँग बोल्नु पर्दैन, म गएँ।
हे, अब मैले कसरी सम्झाउने होला मेरो भाइलाई?
छोरा, म तिम्रो लागि कपडा किनेर ल्याइदिएको छु।
Thank you mummy. कति राम्रो कपडाहरू छ होला। बेल्ट, वा मेरो मनपसन्द बेल्ट। Thank you. कपडा म चेक गर्छु है कस्तो हुन्छ। Thank you मामु।
Welcome छोरो। हेलो ओ बुढो, कति ढिलो गर्नु भएको?
हेलो,
यहाँ टिका लाउने टाइम भइसक्यो, छोराछोरी आँटिसक्यो, यहाँ टिका लगाइदिने। छिटो आउनु, कहाँ जानुभयो हो? छिटो आउनु।
हजुर हजुर, आउँछु आउँछु एकछिनपछि। गर्ने गर न, अहिले आउँछु। ल ल, त्यहाँ तयारी गर तयारी गर, आएँ आएँ, ल ल।
यो दशैंको शुभ कामना, हाँसिरहनु खुसी रहनु, पीडा कहिले नहोस्, मनले चाहेको पुगोस् सधैँ, सुखमय जीवन रहोस्, सफलताले शिखर चुमोस्, रक्षा गरून् दुर्गा माताले। यो दशैंको शुभ कामना, लाखौं लाख शुभ।
दसैँ कस्तो भयो? दसैँ कति राम्रोसित मनायो?
ए के भन्नु त, दसैँ त राम्रो भयो कि नराम्रो भयो त? साथीहरूसँग तास खेलेर, जुवा खेलेर, पैसा पनि फालेर, रक्सी खाएर मातेर मलाई पिटेर शरीर कस्तो कस्तो दुखेको छ,
हो र?
मोटाए कस्तो भएछ। छोराछोरीलाई टिको पनि लाउन आउनुभयो।
ओहो, रौँ त त्यस्तो मान्छे होइन त।
साथीहरूसँग गएर पुरा जुवा तास खेल्ने, चुरोट खाने त्यस्तै गरेर घरमा आएर झगडा मात्रै गर्नुहुन्छ।
ओहो, पहिले त त्यस्तो मान्छे होइन, कति कहिलेदेखि त्यस्तो गर्नु थाल्नुभयो?
1-2 वर्ष जति भयो त्यस्तो भएको, सम्झाएर पनि भएन। आएर पिताइ पिताइको पिताइ गर्नुहुन्छ। म के गर्ने, कहाँ जाने, छोराछोरीलाई कसरी पाल्ने,
भयो भयो भयो, नरुनु नरुनु, म सम्झाउँछु जवाईलाई, म सम्झाउँछु। त्यो साथीहरूले बिगारेको होला क्या, साथीहरूले गर्दा होला। पहिले त त्यस्तो मान्छे होइन, त्यो साथीहरूले होला त्यो सबै सिकाउने, त्यो खाने सिकाउने, तास खेल्न सिकाउने। छुटाउनु पर्छ तिनीहरूसित, सँगै हिँड्न दिनुहुन्न। बिचरा मेरो बहिनीले त दसैँ राम्रोसित मानेको छैन रहेछ। दसैँमा त सबै टाढा टाढाका इष्टमित्र आउँछ, सबै भेला भएर राम्रोसित हाँसी खुसीसित मान्नेको हो र त्यस्तो गर्दा किन गरेको होला मेरो जमाईले?
के गर्ने होला म, कहाँ जाने होला म, कोसँग भन्ने र म त तपाईँसँग मात्रै बनाएको, कोहीलाई बनाएको छैन।
ओहो, बिचरा बिचरा होला।
2 hours later.
ए जमाई, हजुर त अस्ति दसैँको दिनमा त रक्सी खाएर फित्तान भएर आए त बहिनीले त कुट्याएको पो थियो अरे। बहिनी त रोएर हामी त दसैँ, म त दसैँ पनि मानेको छैन, बच्चाहरूलाई टिको पनि लगाइदिएको छैन भन्छ, तास खेलेर बर्बाद गरेको छ तपाईँको जवाईले त भनेर रोएर बिचरा मेरो बहिनीहरू नानीहरू दसैँको बेला त सबै इष्टमित्र भेला हुने, छोराछोरीलाई मिठो मिठो खुवाउने, रमाउने, खुसी हुने हो, किन त्यस्तो गर्नुभयो रहेछ? त्यस्तो नगर्ने मान्छे हो, किन त्यस्तो गर्नुभयो जवाई?
ठिकै छ। अब म सबैले तिमी राम्रो मान्छे हो भनेर मलाई सबैले चाहिँ राम्रै मान्थे। मान्छेको कुनै बेला दिमागले काम नगर्दो रहेछ। मैले साथीहरूसँग कतै बसिएछ, कतै के भयो, त्यति बेला मेरो दिमागले काम गरेन, आएर गरिहालेँ। गरिसकेपछि अब अहिलेदेखि चाहिँ अबदेखि मैले त्यसो गर्दैन।
धेरै खानु भएको थियो अरे रक्सी त बिहा।